जनतामा बिस्तारै हामीप्रति आशा चाहिँ बढ्दै गएको छ। अबको विकल्प नेपाली कम्युनिस्ट पार्टी भरपर्दो शक्ति हुन सक्छ भन्ने भरोसा बढ्दै गएको चाहिँ छ, तर अझै हाम्रो पक्षमा वेब आइसकेको भने छैन। जति माहौल आउनु पर्ने हो त्यो नयाँ भन्नेहरूले अलि बढी सोसियल मिडिया मार्फत चाहिँ अलि बढी नै चर्चा भएको छ र यो असहज असाधारण परिस्थितिको निर्वाचनमा त हामीले पहिलेको भन्दा अझ बढी सक्रिय, पहिलेको भन्दा अझ बढी मेहनत गरेर चाहिँ निर्वाचन परिणामलाई सकारात्मक स्वरूप दिन अगाडि बढ्नुपर्नेछ। म पार्टी केन्द्रको तर्फबाट तपाईहरू सबैलाई यो विषम परिस्थिति हो, विशिष्ट परिस्थिति हो, यस्तो परिस्थितिको निर्वाचनमा नेपाली कम्युनिस्ट पार्टीलाई विजयी गराउने कुरा राष्ट्रको स्वाधीनताको दृष्टिकोणले, समाजवादको आधार निर्माणको दृष्टिकोणले, भ्रष्टाचारका विरुद्ध सुशासन कायम गर्ने दृष्टिकोणले, आर्थिक विकास र समृद्धिको आधार निर्माण गर्ने हरेक दृष्टिकोणले धेरै महत्त्वको छ। नयाँ भनेको विचार होइन, नयाँ भनेको मान्यता होइन, सिद्धान्त होइन, राजनीतिक मुद्दा होइन, नयाँ भनेको पुरानाको विरोध गर्नु हो भन्ने भाष्य बनाउन खोजिएको छ। राजनीतिमा, इतिहासमा, सामाजिक विज्ञानमा, सामाजिक क्रान्तिको विज्ञानमा इतिहासदेखि प्रमाणित भएको कुरा के हो भने निर्णायक कुरा विचार र राजनीतिक मुद्दा नै हो। त्यो नयाँ छ कि छैन, त्यो राष्ट्र र जनताको हितमा छ कि छैन भन्ने कुरा मुख्य कुरा हो। मैले एउटा कुरा भन्ने गरेको छु, प्राय सबै सभाहरूमा हामीले राम्रो मेहनत गर्यौं, एकताबद्ध भएर योजनाबद्ध ढङ्गले गयौँ भने यो पटक नेपाली कम्युनिस्ट पार्टी एक नम्बर पार्टी, पहिलो पार्टी बन्ने सम्भावना छ। यो मैले कुनै भावनामा आएर भनेको होइन। हामी देशभरि घुम्दाखेरि जनताको तहमा त्यसलाई हेर्दा र मैले विपक्षीहरूका पनि कुरा सुन्दा, विभिन्न राष्ट्रिय र अन्तर्राष्ट्रिय संस्थाहरूले गरेका सर्वेहरूको रिपोर्टहरू हेर्दा यो पटक हामीले अझै अब 24 दिन बाँकी छ, 23-24 दिन मात्रै बाँकी छ। यो 23-24 दिन युद्ध स्तरमा हामी खट्यौँ, सबैले भोलिन्टियरले। यहाँ अरू यो मिलेन यो मिल्यो भन्न पर्दैन। अहिले हामीले भनेका छौँ कसको कार्यविभाजन के माथि तल भन्न परेन। आफ्नो मतदाता नामावली जहाँ छ, आफ्नो निर्वाचन क्षेत्र जहाँ छ त्यहाँ जाने हो र सिधै उम्मेद्वारसँग र त्यहाँको पार्टीसँग जोडिएर फिल्डमा भिडिहाल्ने हो। यही हो अहिलेको सबैको कार्यविभाजन।